इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। यहाँनिर यो हुँदैन कि यो राखिदिउँ, यो भनिदिउँ भन्ने तरिकाले इन्ट्रोडक्सन हुँदैन। सो फर्स्ट अफ अल हामीले इन्ट्रोडक्सन भनेको कुनै पनि फर्मल प्रोग्राममा प्रोग्रामहरू इन्ट्रोडक्सनबाटै सुरु हुने गर्दछ। प्रत्येक पार्टिसिपेन्ट्सले त्यहाँ मजासँग इन्ट्रोडक्सन दिनुपर्छ, होइन? अहिले पनि हाम्रो गाउँघरमा के हुन्छ भने परिचय दिन लाज मान्ने, श्रीमानको नाम भन्न पनि लाज मान्ने त्यस्तो सोसाइटीबाट आएका छौँ हामी। सो इन्ट्रोडक्सनमा त्यसो हुँदैन। सो हामीले प्रष्ट रूपमा आफ्नो फर्स्ट अफ अल ग्रिटिङ राख्न पर्यो। Good morning everyone, good evening everyone, कुन बेला प्रोग्राम भइरहेको छ, कुन बेला इन्टरभ्यू भइरहेको छ। After that my name is भनेर खुलेर आफ्नो नेम राख्नु पर्यो। I belong to भनेर आफ्नो ठेगाना खुलेर राख्नु पर्यो। इन my family भनेर परिवारको बारेमा के के छ, परिवारमा कति सदस्य हुनुहुन्छ, ग्रान्ड प्यारेन्ट्स, आफ्नो बुवा आमा, दाइ भाइ दिदीबहिनी कति हुनुहुन्छ राख्नु पर्यो। त्यसपछि हामीले I have passed भनेर आफ्नो क्वालिफिकेसन राख्नु पर्यो। यति राखिदिउँ भनेर पास गरेको छ +2, ब्याचलरको धाक लगाएर पनि भएन यहाँ, होइन र? हामी त यथार्थ जे छ, 5 कक्षा पास हो भने I have passed class 5 भन्नु पर्यो। आफ्नो क्वालिफिकेसन भन्न हामी हिचकिचाउनु भएन। आफ्नो क्षमता जे छ, क्षमता भन्न के भएर कसैले कसैलाई बताइदिएर कसैले पुर्याइदिने पनि होइन, होइन? अर्थात् हामी +2 छ भने +2 भन्नु पर्यो, त्यो लुकाउने कुरै छैन, होइन? त्यस कारणले एकाडेमिक क्वालिफिकेसन हामीले क्लियरली भन्नु पर्यो। त्यसपछि आफूसँग के एडिसनल क्वालिफिकेसन छ त्यो कुरा खुलेर हामीले राख्न सक्नु पर्यो। जस्तो हामी केही गर्न सक्दैनौँ भने, जस्तो I can speak Nepali and a little bit English, I am a nail technician, I am a cook, I am a security guard, I am a teacher. जुनसुकै पेसा ठुलो सानो त हुँदैन नि, हामीले आफूले जे गर्छौँ त्यो कुरा भन्नलाई, होइन, किन हिचकिचाहट, मजाले आफ्नो इन्ट्रोडक्सनमा हामीले राख्न सक्छौँ, होइन र? त्यसै गरी I have 1 years experience of nail design, मसँग 1 वर्षको नेल डिजाइनको एक्सपिरियन्स छ भन्नु भयो, आफूसँग जे अनुभव छ। अनि त्यसपछि हामीले आफ्नो हबिज व्यक्त गर्नुपर्छ। त्यसपछि अन्त्यमा that's all about me, thank you भनेर हामीले आफ्नो इन्ट्रोडक्सनलाई एन्ड गर्नुपर्छ। सो हामीले सुरुमा इङ्ग्लिस सिक्नुभन्दा अगाडि म को हुँ, हु एम I, आफ्नो परिचय खुलेर हामीले दिन सक्ने क्षमता हामीले राख्नुपर्छ है। यो हरेक क्लासको विशेषता हो, हामीले यसलाई एकदमै फोकस गरेका छौँ। ल सञ्जीव सर, आज हामी हजुरको इन्ट्रोडक्सन बनाउँछौँ सर्टमा, एकदम छोटो समयमा। After that we start our class. ल प्लिज सर, हजुरको इन्ट्रोडक्सन बनाऊ है त।
Okay sir.
My name is Sanjeev, SAN SAN
SANJEEB.
JEEB। ल हाम्रो न्यू पार्टिसिपेन्ट्स हुनुहुन्छ सञ्जीव सुवेदी सर, उहाँको इन्ट्रोडक्सन हामीले बनाउँदैछौँ। यसै गरी हजुरहरूले पनि इन्ट्रोडक्सन, ल सिसम राम्रोसँग ध्यान दिने है, कतिपय बिर्सिन्छ, कतिपय रिभाइज हुन्छ। हाम्रो न्यू पार्टिसिपेन्ट सँगसँगै हामीले यो क्लासमा सुरुमा आउने बित्तिकै हरेक पार्टिसिपेन्ट्सलाई प्र्याक्टिस गराउने गरेका छौँ। सो I belong to, sir हजुरको address?
I'm Pyuthan, Nepal.
I belong to Pyuthan, Nepal. Yeah sorry, म प्युठानमा बस्छु भन्दा I belong to, sorry, Pyuthan Nepal, PYUTHAN,
TH.
Pyuthan Nepal. अनि अहिले पनि प्युठानमै हुनुहुन्छ सर?
हजुर sir.
I belong to Pyuthan Nepal. अहिले प्युठानमै हुनुहुन्छ सर?
Yes sir.
त्यसो भने I have been living in, कहिलेकाहीँ हामी विदेशमा छौँ भने I belong to Pyuthan Nepal, in currently I have been living in Canada, Japan, यस्तो भन्न सक्छौँ हामीले। कतिपय हामी क्यानाडा जापानबाट पनि छौँ यहाँ। इन my family, अब हामीले परिवारको बारेमा भन्नुपर्ने हुन्छ। हजुर म्यारिड कि unmarried sir?
Married sir.
Married भनेपछि हजुरको ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ कि हुनुहुन्न? प्यारेन्ट्स?
ग्रान्ड मदर हुनुहुन्छ।
ग्रान्ड मदर, अब उहाँलाई सुरुमा राखौँ हामीले। In my family apart from, apart from भनेको अतिरिक्त भन्छ, अतिरिक्त, apart from my grandmother, apart from my grandmother, मेरो हजुरआमाको अतिरिक्त बुवाआमा हुनुहुन्छ होला होइन सर?
हजुर।
I have my parents. के हजुर म्याडम लगायत परिवार बच्चा बाल बच्चाहरूसँग मात्रै हुनुहुन्छ भन्दा in my family apart from my grandmother I have my parents भनेर अब अरू दाइ भाइहरू पनि उल्लेख गर्नुहुन्छ। परिवारको बारेमा भन्नुपर्दा हजुरले कसरी आफ्नो परिवार गर्न सक्नुहुन्छ sir?
One One brother, one sister.
I have my parents, बुवा आमा हुनुहुन्छ।
Yes, sir.
One brother, one brother, one sister. अनि म्याडम हुनुहुन्छ होला, my wife भन्नु पर्यो हजुरले। अनि बालबच्चा?
No, sir.
And my wife. त्यसो भने हामीले एन्ड हेरौँ, एन्ड my wife त्यति राख्नु। In my family apart from my grandmother, मेरो हजुरआमाका अतिरिक्त I have my parents, मसँग मेरो बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमा हुनुहुन्छ, वान ब्रदर एउटा दाइ अथवा भाइ, वान सिस्टर एउटा बहिनी, एन्ड my wife र मेरो श्रीमती भनेर यसरी हामीले आफ्नो परिवारको बारेमा भन्नुपर्ने हुन्छ। So good morning everyone, my name is Sanjeev Subedi. सुरुमा त हामी यो भन्न सक्छौँ, thank you sir for providing, कहिलेकाहीँ म्याम भन्नुपर्ने अवस्था पनि हुनसक्छ प्रोग्रामहरूमा। Thank you sir for providing me this opportunity to introduce myself. हामी कतै अन्तर्वार्ता दिनु पर्यो, वैदेशिक रोजगारीको सिलसिलामा बाहिर जानु पर्दा पनि हामीलाई सुरुमा सोधिने question, please give your introduction अथवा please may I have your introduction, please, please could you give your introduction, please, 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 please you can start your introduction, let's start from your introduction भनेर भन्ने गर्दछ फर्स्टमै। त्यहाँनिर इन्ट्रोडक्सन भनेको के हो के हो भन्न थालियो भने त्यो इन्ट्रोडक्सन त्यति इन्टरभ्यू त्यो प्रभावकारी हुँदैन। पछाडिका क्वेसनहरू त बाँकी इन्ट्रोडक्सनमै आधारित हुन्छ धेरै जसो। हजुरले आफ्नो इन्ट्रोडक्सन, हजुर हामीले आफ्नो इन्ट्रोडक्सन दियौँ भने त्यही इन्ट्रोडक्सनभित्रबाट सोध्ने हो होइन। हामीले आफ्नो एक्सपिरियन्स, आफ्नो क्वालिफिकेसन होइन, आफ्नो हबिजहरू के के भनेको छौँ त्यसकै आधारमा थप क्वेसनहरू अगाडि बढ्छ। त्यस कारण इन्ट्रोडक्सन हाम्रो राम्रो हुनुपर्छ। So thank you sir for providing me this opportunity to introduce myself. Good morning everyone. अब यहाँ त हामीले गुड मर्निङ एभ्री वान भन्नु पर्यो। अन्तर्वार्ता हामीले इन्टरभ्यू दिँदैछौँ भने कुनै जबको लागि, कुनै जागिरको लागि इन्टरभ्यू दिँदैछौँ भने यस्तो अवस्थामा हामीले गुड मर्निङ एभ्री वान भन्ने होइन, good morning sir, good morning ma'am भन्नु पर्यो। My name is Sanjeev Subedi, I belong to Pyuthan Nepal. I belong to Pyuthan Nepal. त्यसै गरेर in my family apart from my grandmother I have my parents, one brother, one sister and my wife. यसरी खुलेर राख्नु पर्यो हामीले है त। अब यो फ्यामिलीको बारेमा I have passed, sir हजुरको क्वालिफिकेसन कति राख्नु छ यहाँ?
Bachelor, sir.
I have passed bachelors, okay. I have passed BEd ठ्याक्कै राख्दा हुन्छ सर, हजुरको बिएड, बिए अथवा के राख्दा ठिक हुन्छ?
BBS.
BBS. I have passed BBS, okay.
BBS.
I have passed BBS, मैले बिबिएस उत्तीर्ण गरेको छु। एकाडेमिक क्वालिफिकेसन आएको फाइभमा। सुरुमा greet, good morning everyone. Second, my name is Sanjeev Subedi. Three, I belong to Pyuthan Nepal. Four, in my family apart from my grandmother I have my parents, one brother, one sister and my wife. I have passed BBS. हजुरको additional qualification and skills sir, I can speak Nepali and a little bit English त भइहाल्यो। खासमा हजुरको केही सिपहरू जस्तो हजुर
त्यस्तो त केही छैन।
बेसिक कम्प्युटर कोर्सहरू गर्नुभएको छ?
यस सर, डिप्लोमा कोर्स गरेको sir.
Have done, अब यो राख्न सकिन्छ सर मजासँग। I have done computer diploma course. I have done computer diploma course. I have done computer, okay, diploma course. I have done computer diploma course भन्न सकिन्छ सर। मैले कम्प्युटर डिप्लोमा कोर्स गरेको छु भन्न सकिन्छ। I have done computer diploma course, मैले कम्प्युटर डिप्लोमा कोर्स गरेको छु होइन। त्यसै गरी ओके, अब हामी यो भनेको कम्प्युटर डिप्लोमा कोर्स। त्यसै गरी नेक्स्ट हामीले अर्को गर्ने भने अर्को अब हामी एडिसनल क्वालिफिकेसन स्किल्समा यो पर्यो। Okay, computer diploma course, DE भयो, डिआई हुन्छ, DIPLOMA diploma. त्यसै next one, I have 1 years experience of nail design छ। हजुरसँग कुनै एक्सपिरियन्स छ सर? छैन भने I am a fresher भन्नुपर्छ।
त्यस्तो त ठ्याक्कै केही छैन सर।
हजुरले कुनै जब गर्दै हुनुहुन्छ भने I have यति इयर्स एक्सपिरियन्स अफ भनेर हामीले जस्तो I have, मैले भन्दाखेरि I have 15 years experience of teaching, मसँग 15 वर्षको टिचिङ एक्सपिरियन्स छ। I have 15 years experience of secondary level teaching, मलाई 9 10 11 12मा 15 वर्ष पढाएको लगभग अनुभव छ भन्दा मैले यो भन्न सक्छु, I have 15 years experience of teaching secondary level students. त्यसै गरेर हजुरहरूसँग पनि यदि कुनै एक्सपिरियन्स छ, कुनै जागिर जब गर्नुभएको छ भने I have 3 years, 4 years, 5 years, 10 years experience of भनेर आफ्नो एक्सपिरियन्स बताउन सक्नुहुन्छ। तर त्यसको लागि हामीसँग एक्सपिरियन्स सर्टिफिकेट हुनु पर्यो। जस्तो हामीले इन्टरभ्यू दिइरहेको छौँ भने त हामीसँग त्यो सर्टिफिकेट हुनु पर्यो। अदरवाइज हामीले के भन्नु पर्यो, यदि छैन, सर्टिफिकेट छैन भने अथवा हामीसँग त्यस्तो अनुभव छैन भने I am a fresher, I am a fresher भन्नुपर्ने हुन्छ। म एउटा फ्रेसर हो, I am a fresher. My hobbies are listening to music, my hobbies are listening to music लगायत छ यहाँ। अनि हजुरले के राख्न सक्नुहुन्छ सर आफ्नो हबिजहरू?
Listening to music, traveling new place.
होला, And अब एउटा राख्न सक्छौँ, एन्ड वाचिङ मुभिज हुनसक्छ अथवा वाचिङ टिकटक हुनसक्छ अथवा मेकिङ टिकटक हुनसक्छ कसैको हबिज। त्यसै गरेर हामीले रिडिङ बुक्स हुनसक्छ होइन, रिडिङ न्युज पेपर्स हुनसक्छ होइन र reading books, Reading books यो राम्रै हबी हो यो।
Yes, sir.
My hobbies are listening to music, traveling new places and reading books. किताबहरू पढ्नु पनि एउटा हबी छ। यसरी that's all about me, thank you. कतिवटा स्टेप्स भयो? How many steps? 9 steps. फर्स्टमा हामीले के भन्नु पर्यो? Thank you sir for providing me this opportunity to introduce myself. अब यो भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ, परिस्थिति अनुकूल हुन्छ यो। Good morning everyone. अब यहाँनिर good morning sir, good morning ma'am यदि इन्टरभ्यू हो भने। Good morning everyone, my name is Sanjeev Subedi, I belong to Pyuthan, Nepal. 1 2 3 त यहाँ गइहाल्यो होइन। ग्रिट, नेम, प्लेस। अब फ्यामिलीमा जानु पर्यो हामी। In my family, apart from my grandmother, I have my parents, one brother, one sister and my wife. I have passed BBS. Number 5 my academic qualification. Number 6 my additional qualification and skills ma I can speak Nepali and a little bit English. I have done computer diploma course. I am a fresher. Experience भयो, एक्सपिरियन्स छैन भने I am a fresher. Fresher भनेको अनुभव कुनै छैन मसँग, जागिरको अनुभव छैन भन्न खोजेको। My hobbies are listening to music, traveling new places and reading books. Hobbies भयो। That's all about me. Thank you. That's all about me भनेको मेरो लागि यति नै भनेको। 9वटा स्टेप्स। ल please Sanjeev, you can read only this. ल यहाँदेखि हजुरले सर र पढ्नुहोस् अनि फेरि प्र्याक्टिस गर्नु होला है त।
Thank you, sir, for providing me this opportunity to introduce myself. Good morning, everyone. My name is Sanjeev Subedi. I belong to Pyuthan, Nepal. In my family, apart my grandmother, I have my parent, one brother, one sister, and my wife. I have passed BBS.
I can speak
I can speak English and a little.
Nepali.
I can speak English and a little bit English.
Nepali.
I have done computer diploma course.
I am a fresher. My hobbies are listening to music, traveling new place and reading book.
That's
That's all about me. Thank you.
मैले यो नौवटा स्टेप हजुरलाई पठाइदिन्छु सर। यसलाई फुल्ली गरेर आगामी दिनमा जुनसुकै ठाउँमा हजुरले आफ्नो परिचय दिनुपर्दा दिन सक्नुहुनेछ इङ्ग्लिसमा। यो नै मेथड हो। यसमा खासै अब I am यति years old, I am married, unmarried, I am Hindu by religion, यस्ता कुराहरू पनि कहिलेकाहीँ I am Christian by religion, यस्ता कुराहरू पनि थप्न सक्छौँ हामीले, आफ्नो जाति, धर्म, उमेर। तर कतिपय अवस्थामा उमेर अब बताइँदैन, त्यस कारण यहाँ यो राखिएको छैन। सो यति यो नौवटा स्टेप्स भयो भने हजुरलाई मजासँग आफ्नो इन्ट्रोडक्सनको बारेमा पर्याप्त हुन्छ। यसलाई हजुरले प्र्याक्टिस गर्नुहोला र मैले लगभग सबैको इन्ट्रोडक्सन हजुरहरूलाई पठाइदिएको छु जस्तो लाग्छ। यदि बाँकी छ भने हजुरले आफ्नो परिचय फेरि पनि हामी बनाउन सक्छौँ यदि छुटेको छ भने हजुरहरूमध्ये कसैको, अन्यथा परिचय चाहिँ एकदमै इन्टेग्रल छ, एकदमै महत्त्वपूर्ण छ है त। गरौँ। र हिजो मैले एउटा homework, I had left you homework, हजुरलाई एउटा होमवर्क थियो, आएको थियो। ल, प्रतीक्षा म्यामले भर्खरै राख्नुभएको छ। यो होमवर्क अझै हजुरहरू हेबिचुअल हुनुहुन्न हुन त, तैपनि अब होमवर्क हामीले गर्दा असाध्यै राम्रो हुन्छ। यो होमवर्कमा खास डब्लुएच वर्ड्सहरू, डब्लुएच वर्डसँग सम्बन्धित होमवर्क थियो यो। डब्लुएच वर्डलाई, डब्लुएच वर्ड्स भनेको के के हो? What are WH words? जस्तो हामी त पास्ट टेन्स समेत हिजो प्र्याक्टिस गऱ्यौँ हो, पास्ट टेन्सलाई पनि हामीले प्र्याक्टिस गरिसक्यौँ। भनेपछि अब हामीले यो डब्लुएच वर्ड्स भनेको के होला? What do you mean by WH words? के के होला? डब्लुएच वर्ड्स भनेको के के होला?
What, whom,
कतिवटा छ डब्लुएच?
Where.
WH word कतिवटा छ?
कतिवटा छ?
डब्लुएच वर्ड कतिवटा छ? सायद हामीले यो अस्ति नै लेखेको हु, हुम, हुज भनेर। के के होला प्लिज?
What?
नौवटा WH word.
नौवटा।
What, who, is, how,
What, which,
Which,
what,
why, where,
where, whom, whose,
when.
Yes, very good. When, why र अर्को
How.
How. How. यसरी these are WH words in English. अब यो डब्लुएच वर्ड्सको के महत्त्व छ? यिनीहरू क्वेसनहरू बनाउनलाई, डब्लुएच क्वेसन्स बनाउनलाई डब्लुएच वर्ड्सको
महत्त्व छ।
युज गर्ने। डब्लुएच वर्ड नौवटा छ। हामीले प्रेजेन्ट टेन्स र पास्ट टेन्सबाट कसरी क्वेसन बन्छ र त्यसको आन्सर कसरी दिने भनेर हामीले छलफल गरिसक्यौँ लगभग। अझै पनि हामी त्यही टेन्समै छौँ। अब हामीले यो डब्लुएच वर्डहरू बुझ्नै पर्छ। डब्लुएच वर्डको अर्थ के हुन्छ, किनभने क्वेसन सोध्नको लागि यो नौवटा डब्लुएच वर्ड नै युज हुन्छ। हामीले डब्लुएच वर्ड्सको बारेमा बुझ्न जरुरी छ। जस्तो हजुरले पिन गर्नुभएको छैन भने भिडियो पिन गर्नुहोला। भिडियो पिन गर्नको लागि हजुरहरू पार्टिसिपेन्ट्स लिस्टमा जानुपर्ने हुन्छ यसरी। र त्यो जुन भिडियो छ, व्हाइट बोर्ड भएको भिडियो, यसमा हजुरहरूले केही समय थिच्नुभयो भने पिन भन्ने अप्सन देखाउँछ र भिडियो पिन गर्नुभएमा हामी बोल्दा पनि अब भिडियो देखिने हुन्छ। ल, पिन गर्नुभयो, ओके। व्हाइट बोर्ड भएको भिडियोलाई हजुरहरूले पिन गर्नुभयो भने after that it will be easy.
ल, हामीले डब्लुएच वर्ड भन्ने बित्तिकै how many words are WH words? How many words are there?
There are nine.
Nine words.
There are nine words.
Nine.
नौवटा वर्डहरू रूपमा हुन्छ है त।
There are nine.
अर्थात् हामीले डब्लुएच वर्ड्सबाट सेन्टेन्स सुरु भयो भने त्यो क्वेसन सेन्टेन्स हुन्छ र त्यसलाई हामीले डब्लुएच क्वेसन्स भन्छौँ, डब्लुएच वर्ड्स। र यो नौवटा छ भनिरहेको छौँ हामीले। सुरुमा हामीले हु, हु भनेको को अथवा कस, को अथवा कसले। जस्तो हु, त्यहाँ को गयो, त्यहाँ को गयो भन्दा त्यहाँ को गयो, Who went there?
कसको, which. Whose.
Who went there?
Who went there? Who went there?
त्यहाँ को गयो?
Who went there?
Football कसले खेल्यो? Who played football? Who played football? यसरी सब्जेक्टको रूपमा हुको प्रयोग भइरहेको हुन्छ। Who went there? त्यहाँ को गयो? Who played football? Football कसले खेल्यो? यस्ता वर्डहरू बनिरहेको हुन्छ हुबाट। त्यसो भए कसले, कसले भन्दा पनि हु, who called you? तपाईँलाई कसले बोलायो? Who called you? त्यसै गरी हु पछि अर्को नम्बर 2, हु, हुम भनेको कसलाई, whom did you call?
Which. Which. भनेको कसलाई।
कसलाई बोलाउनु भयो। अर्को भनेको हुज भनेको कसको,
कस्तो।
Whose house is that? त्यो घर कसको भन्दा whose house is that? Who, whom, whose. ल, यसले पर्सनलाई जनाउँछ है त, व्यक्तिलाई बुझाउँछ यिनीहरूले पर्सनलाई। त्यसपछि 4, 5, 6 मा के के पर्छ यसमा? What, What,
Which. What, which, where,
which, which कुन, र अर्को HRE where
which कुन, where कहाँ, कहाँ।
त्यो तिनवटालाई सम्झिनु पर्यो। हु, हुम, हुज, को कसले, को कसले, को कसले भनेको
को कसले, कसको, के, कुन, कहाँ।
What भनेको के, which भनेको कुन, वेयर भनेको कहाँ। अब 7, 8, 9 मा जाउँ। 7, 8, 9 मा हामीले when, when भनेको कहिले,
When कहिले।
कहिले। त्यसै गरी
Why, why भनेको किन।
Why भनेको किन। त्यसै गरी how भनेको
How कति, कसरी, कस्तो।
यस, कति, कस्तो र कसरी।
कसरी।
यी वर्डहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। कति, कस्तो, कसरी, यसलाई हामीले बुझ्नै पर्ने हुन्छ, किनभने डब्लुएच वर्ड्स यिनैबाट हामीले क्वेसनहरू सोध्ने गर्छौँ। र यो होमवर्क पनि आजको हामीले यो हिजो हजुरहरूलाई आएको होमवर्क पनि who, whom, whose, what, which, where, when, why, हाउबाट कसरी क्वेसन बनाउन सकिन्छ र त्यसको आन्सर कसरी दिने भनेर प्रेजेन्ट टेन्समा सम्बन्धित क्वेसनहरू यहाँ थियो है त। अब यसलाई हजुरहरूले कपी गरेर मेसेज बक्समा पेस्ट गरेर पनि गरेर पठाउन सक्नुहुन्थ्यो, अथवा हजुरहरूले आफ्नो नोटबुकमा, नोट कपीमा सारेर गरेर अनि फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ है त। होमवर्कहरू, होमवर्क आइराखेको हुन्छ।
सर, मैले त गरेको थिएँ, पठाउने बेला कहाँ गयो थाहै भएन।
ठिकै छ म्याम, मलाई पर्सनल्ली पठाउनु भए पनि हुन्छ होमवर्क, म हजुरहरूलाई त्यहाँ फिडब्याक दिउँला।
हजुर।
95 855 600मा हजुरहरूले पठाउँदा हुन्छ।
यसरी यसरी भनेर मिलाई मिलाई गरेँ सर, 1 घन्टा लाग्यो होला क्या मलाई यो बनाउन।
हो, लाग्छ।
पछि पठाउँदा कहाँ गयो थाहै भएन।
यसलाई कपी गरेर नोट, हजुरहरूकोमा नोट एप भन्ने हुन्छ म्याम मोबाइलमा।
हजुर।
जस्तो यस्तो गर्न सक्नुहुन्छ हजुरहरूले, जस्तो हजुरहरूको यो मोबाइल छ, यहाँ होमवर्क आइरहेको हुन्छ होइन, जस्तो
हजुर।
हजुरहरूको यहाँ मोबाइलमा यसरी होमवर्क आइरहेको हुन्छ, यो होमवर्कलाई हजुरहरूले मजासँग कपी गर्ने होइन, यहाँ आएको होमवर्कलाई यहाँ देखिएको छैन होला, यसरी होमवर्क आइरहेको यसलाई अब कपी गर्ने हजुरहरूले यसरी केही समय क्लिक गर्नुभयो भने त्यो सिलेक्ट हुन्छ।
देखिया। हजुर।
सिलेक्ट गरेर
त्योसम्म त गरेको, तर लास्टमा पठाउने बेला कहाँ गयो थाहै भएन क्या। म त 1 घन्टा भन्दा पनि 1.5 घन्टा लाग्यो होला मलाई गराउन यो लेख्न।
जस्तो हजुरले यहाँ कपी गर्ने होइन, यसलाई सिओपिवाई कपी भन्ने अप्सन देखाउँछ नि यहाँ।
हजुर हजुर, देखा छ।
यसलाई कपी गर्ने र हजुरहरू सिधै नोटमा जानु हो। मेरो यहाँ टाइडी नोट्स भन्ने डाउनलोड गरेको छु, यो टाइडी नोट्समा जाँदा पनि हुन्छ। त्यसरी हजुरहरू नोटमा जानु, नोटमा गएर यहाँ प्लस आइकन हुन्छ हो। अब यो प्लसमा गऱ्यौँ भने यो सर्लक्कै यहाँ आइहाल्छ, यहाँ पेस्ट भइहाल्छ।
हजुर।
पेस्ट भन्ने अप्सन हुन्छ, यसमा गएर पेस्ट गर्ने। अनि हजुरहरूले यसलाई मजासँग सिलेक्ट गरेर यसको फन्ट बढाएर होइन यसलाई ठुलो बनाउन सक्नुहुन्छ। त्यसपछि यसलाई बोल्ड गर्न सक्नुहुन्छ। अब यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। यसरी मजासँग राखेर हजुरहरूले गर्न सक्नुहुन्छ।
ए, उसमा एपसम्म लाग्नु पर्दो रहेछ अगाडि। म त त्यत्तिकै टिक लगाइदिएँ, गएन पछि त के भयो के।
यहाँ आइसक्यो, मेरो एपमा आइसक्यो। जस्तै यसलाई हजुरहरूले फेरि सिलेक्ट गरेर यहाँ कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। मजासँग सिलेक्ट अल गरेर फेरि ब्ल्याकमा पनि बनाउन सक्नुहुन्छ। यहाँ कलर पाउँछ, हजुरले कुन कलर बनाउने हो ब्ल्याकमा लिएर यसरी राख्न सक्नुहुन्छ। अब ठुलो हुन्छ यो अक्षरहरू, ठुलोमा आयो। अब मजासँग यसमा लेख्ने हो हजुर, जस्तो ट्रान्सलेटिङ।
लेख्नेसम्म त पुगेँ सर, लास्टमा पठाउने बेला भएन त, त्यो कपी गरेर लेख्नेसम्म त आयो। 3-4 दिन त्यस्तै भयो मेरो त, म त आज त भनिहालेँ।
जस्तो यो नोटमा हजुरहरूले आफ्नो नोटमा राखिसक्नुभयो भने जस्तो यहाँ आएको मटेरियल सबैलाई हजुरले आफ्नो मोबाइलको एउटा नोट भन्ने हुन्छ अथवा टाइडी नोट, TIDY tidy note भन्ने हुन्छ, त्यसलाई प्ले स्टोरबाट डाउनलोड गर्नुहोला।
हजुर।
अनि यहाँ आएको मटेरियल सबैलाई हजुरहरूले यसमा राख्न सक्नुहुन्छ। अब होमवर्क यहाँ राखेपछि हजुरले मजाले यहाँ को आउँदैछ भन्दा अब who is coming here यसरी हजुरले गर्न सक्नुहुन्छ। Who is coming here भनेर मजासँग यहाँ टाइप गर्न सक्नुहुन्छ।
Excuse me sir. Sir, एकचोटि फेरि भनिदिनुहोस् त, यो मलाई पनि आवश्यकता छ एकदमै।
Who is coming here यसरी आफूले टाइप गर्ने अनि फेरि पछि हजुरले फेरि सिलेक्ट गरेर कपी गर्ने अनि कपी गरेर फेरि पठाउन सक्नुहुन्छ। जस्तो यसमा के हुन्छ भने सर, हामीसँग होमवर्क हुन्छ होइन, यो होमवर्क भयो।
हजुर।
होमवर्कलाई अब मेरोमा यहाँ निलो देखाइरहेको छ, हजुरकोमा सेतो नै होला। यसलाई सुरुमा हामीले यसरी सेलेक्ट गर्नु पर्यो, केही समय टच गरेपछि यो सेलेक्ट हुन्छ।
हजुर।
त्यसपछि थ्री डट्समा जानु।
थ्री डटमा, ए।
डटमा जाँदा त्यहाँ कपी भन्ने अप्सन छ।
हजुर।
यो कपी भन्ने अप्सन छ, हजुरहरूले अब कपीमा क्लिक गर्नुभयो भने यो टेक्स्ट कपी हुन्छ। यसलाई हजुरले नोटमै गएर गरे पनि भयो। अब यो कपी भइसकेकोलाई हजुरले यहाँ तल मेसेज बक्स भनेर देखाइरहेको छ लास्टमा।
ए हजुर हजुर।
यसमै गएर पेस्ट पनि गर्न सक्नुहुन्छ। फेरि यहाँ यसरी केही समय थिच्नुभयो भने यहाँ पेस्ट अप्सन आउँछ।
ए।
यहाँ पेस्ट अप्सन आउँछ, हजुरहरूले पेस्टमा क्लिक गर्नुभयो भने यो यहाँ आइहाल्छ। अब यहीँ पनि टाइप गरेर होमवर्क गर्न सक्नुहुन्छ मेसेजमै, जुन मेसेज बक्स छ नि,
हजुर,
बक्समा आइहाल्छ। अब त्यहाँ कर्सर देखाइरहेको छ नि, त्यही कर्सर सार्दै यहीँ टाइप गरेर अनि सेन्ड गर्न सक्नुहुन्छ।
हजुर हजुर
यता हरियो छ नि सेन्डवाला, यसरी पनि।
हजुर।
अब यसलाई उता नोटतिर गएर पनि हजुरले नोटमा गएर पनि गर्न सक्नुहुन्छ। नोटभन्दा हजुरहरूले होमवर्क गर्नको लागि सिधै यो विधि अपनाउँदा हुन्छ।
सर मेरो त हरियो आउँदैन त तल।
अनि हरियो त मेरो मात्रै देखाइरहेको छ म्याम, त्यो सेन्डिङमा हरियो देखाउँछ म्याम।
हजुर।
हजुरले
मेरो त्यो हरियो आएन, माथि टिक लगाइदिएँ, टिक लगाएको गएन क्या।
ए टिक लगाएर जाँदैन म्याम, हरियोमै क्लिक गर्नुपर्छ। जस्तो
हरियो त मेरामा देखाउँदैन, मेसेज बक्स त देखाउँछ।
जस्तो यो वाट्सएप भयो नि म्याम, यो त देखाइरहेको।
हजुर, वाट्सएप त देखाएको छ, तर त्यो पछि यो यहाँ कपी गरेर त्यो हुन्छ नि लेख्ने, लेखिसकेपछि देखाउँदैन क्या।
अब यसलाई पेस्ट पेस्ट गरेपछि यस्तो एरो देखाउँछ म्याम, सेन्डिङ अप्सन देखाउँछ।
पहिला यसरी कपी गर्यो अनि
कपी गरेर पेस्ट गर्ने अनि एडिट गर्ने हो म्याम। कपी पेस्ट एडिट भन्छ यसलाई। पहिले कपी
पेस्ट कहाँ लेखा? पेस्ट त लेख्दै लेखा छैन त।
आउँछ, केही समय थिच्नुपर्छ म्याम, आउँछ, सबैमा आउँछ। पहिला कपी गर्नु, कपी गर्नु भएन होला, यसो गर्नु।
यसलाई कपी गरेँ, अब कपी गरिसकेपछि कहाँ थिचिराख्ने हो त फेरि?
है कपी गर्नुभयो, अब थ्री डटमा जानुभयो नि, थ्री डटमा गएर गर्नुभयो,
हजुर। हजुर।
कपी भयो कि होइन। अब हजुर मेसेज बक्समा जानु, मेसेज बक्समा क्लिक,
अब
मेसेज बक्समा क्लिक गर्नुभयो।
यो किन यस्तो यो थ्री डटमा गएर कहाँ जाने रे?
कपी, थ्री डटमा गएर सिओपिवाई कपी गर्नु।
कपी गरिसके।
अब मेसेज बक्समा जानुहोस्।
मेसेज त यहाँ तल आइराखेको छ, त्यो लेख्ने त भइराखेको छ यहाँ।
त्यसमा एकचोटि क्लिक गर्नु। अब यसरी आउँछ, किबोर्ड देखाउँछ। अब एकैचोटि क्लिक गर्नु। अहिले यस्तो छ नि, हजुरको मेसेज तल देखाइरहेको छ हो। अब त्यसमा टच गरिदिनुहोस्।
हजुर, मेसेज देखाइरहेको छ। यसमा टच गर्यो, यो लेख्ने आयो अब।
लेख्ने आयो। अब यहाँ केही समय यहाँ थिचिराख्नुहोस्, पेस्ट भन्ने देखाउँछ सुरुमै।
कुनमा? यो यही लेख्नेमा थिचिराख्ने?
लेख्ने ठाउँमा।
मेसेजमा?
मेसेजमा थिचिराख्नुहोस्, यहाँ पेस्ट आउँछ। अब आयो पेस्ट?
आयो, पेस्ट आयो।
पेस्टमा क्लिक गर्नुहोस्, मेसेज आइहाल्यो, होमवर्क आइहाल्यो।
ए,
होमवर्क।
अहिले देखायो सर। अब यसरी यसरी आउनुभयो नि, अहिले यो खाली आयो। ए, अब अहिले जाने सर, हजुरलाई धेरै धेरै धन्यवाद।
होमवर्क आयो नि अब?
हजुर।
अब त हजुरले मजाले यही होमवर्क गर्ने हो, मजासँग होमवर्क।
हजुर।
होमवर्क गर्नुहोस्, आफ्नो नाम लेख्नु छ भने लेख्नुहोस्, नत्र हजुरले पठाएको देखाइहाल्छ, हजुरको नामबाट आएको देखाइहाल्छ मेसेजमा। अनि यो गरिसकेपछि यो यता एरो देखाइरहेको छ नि उता साइडमा हरियो, त्यसमै क्लिक।
हजुर, पेस्ट गरेपछि देखाउँदो रहेछ सर एरो, नत्र त देखाउने रहन्छ।
पेस्ट गर्नुपर्छ, पेस्ट गर्नुपर्छ, त्यही हो होमवर्क।
Thank you.
हस्। तरिका थाहा छ भने मलाई यो मैले अस्ति नै भन्नु पर्थ्यो, सायद थाहा छ होला भन्ने लाग्यो मलाई।
म त सर धेरै दिन गरेँ, मैले त जानी नजानी गर्छु, कति मिल्छ भनेर गर्छु, मेरो त हुँदा पनि हुन्न।
त्यही गर्नु होला।
त्यसपछि
सधैँ आइरहेको हुन्छ हजुरहरूलाई। हजुरहरूले आएका नोटहरू, कहिलेकाहीँ टेन्स यस्तो नोट्सहरू पनि यसै गरी कपी गरेर उता लिएर नोटमा पेस्ट गरेर राख्नु होला। आफ्नो एप हुन्छ एउटा, यहाँ आएका जति कुराहरू छन् नोटमा लिँदै राख्दै गर्ने। जस्तो यहाँ नोट एउटा टाइडी नोट्स भन्ने पनि छ, अथवा मोबाइलमै पनि हुन्छ, सबै मोबाइलमा हुन्छ यो नोट भन्ने एप त। अनि यहाँ नोट भन्ने एपमा धेरै पेजहरू हुन्छ। मैले यहाँ सबै राखेको हुन्छु धेरै चिजहरू। मैले सबै इभन स्कुलको मेरो क्वेसनहरू, यहाँको नोटहरू सबै मोबाइलमै हुन्छ। मोबाइलबाट कम्प्युटर ट्रान्सफर गर्दै मैले पढाउने गर्छु। त्यसैले मसँग यहाँ सयौँ हजार होला, हजारभन्दा बढी होला मसँग यो नोटमा सेभ भएको डाटाहरू, सेभ भएको कुराहरू। त्यसैले हामीले पनि
जस्तो यो हजुर यो होमवर्क हुन्छ, त्यो नोटमा लगेपछि त्यहीँ सेभ हुन्छ सर?
नोटमा लिएर कपी गरेर पेस्ट गर्ने हो म्याम। जस्तो मैले यहाँ पढाएको सबै कुराहरू यहाँ जति हुन्छ नि सबै यसरी लिएर सब यहाँ राख्छु। यहाँ हजारभन्दा बढी पेज छ मेरोमा नोटमा।
हजुर।
सबै मोबाइलमा अट्छ। मसँग हजारभन्दा बढी पेज होला म्याम यहाँ। त्यस कारणले हामीले प्रयोग गर्न
अब नै सोध्छु भनेको थिएँ, फेरि सोध्न पनि सकेन फेरि।
सकिन्छ म्याम। यो नोट भन्ने हुन्छ। अझै नोट पुगेन हजुरहरूले टाइडी नोट, अरू अरू नोटहरू पाउँछ। अहिले त थुप्रो रङ्गिन अक्षर बनाउन मिल्ने नोटहरू पाउँछ प्ले स्टोरमा। त्यहाँ गएर टाइडी नोट्स डाउनलोड गर्नुभयो भने त हजुरले मजासँग पेज मेकरमा गएर आफ्नो आफ्नो सामग्री भनौँ, विशेष गरेर आफ्नो नोटहरू हामीले मजासँग अहिले मोबाइलमै बनाएर राख्न सक्छौँ। यो छ। अब होमवर्क त धेरै सजिलो छ, हजुरहरूलाई होमवर्क आइरहेको हुन्छ। मजासँग यसलाई कपी गर्नु होला। जस्तो यहाँ पठाउनु भयो नि अहिले प्रतीक्षा म्यामले, लिना म्यामले
अहिले मैले त ट्राई गरे हो सर, जान्छ कि जाँदैन भने अहिले सिकेँ।
उर्मिला म्यामले पठाउन सक्नुभयो। अब यसलाई एडिट गरेर पठाउने हो। जस्तो प्रतीक्षा म्यामले गरेर पठाउनु भएको छ नि, अब यसै गरी हजुरले
हजुर।
त्यसैले यहाँ होमवर्क आएको हुन्छ। यो मेरोमा हरियो देखाएको हो, हजुरकोमा सेतो नै आउँछ। यसमा जानु होला, थ्री डटमा गएर ट्याक्क कपी गर्नु होला। कपी भन्ने अप्सन आउँछ। कपी गरेर ट्याक्क मेसेज बक्समा टच गर्नु होला, होइन? मेसेज बक्स खुल्छ। अब यसमा केही समय थिचेपछि पेस्ट भन्ने आउँछ। अनि मजासँग यसलाई एडिट गर्नु होला, सेन्ड गरिदिनु होला। अब यहाँ टाइप गर्नु होला, मजासँग बसेर खाली समयमा टाइप गर्नु होला, पठाइदिनु होला।
अब त बुझेँ सर। मेरो त त्यो पठाउने तल सेन्ड गर्ने त्यो एरो आउँदैन थियो, त्यही भएर पनि म पेस्ट गर्ने थाहा थिएन मलाई।
ल, त्यो नै हो। र हामीले मैले यहाँ बोर्डमा लेखे अनुसार who, whom, whose, what, which, where, when, why, हाउबाट कसरी क्वेसनहरू बनाउन सकिन्छ र त्यसको आन्सर हामीले कसरी दिन सक्छौँ भन्नेसँग सम्बन्धित नै थियो।
ल, अब यहाँ को आउँदैछ हेर्छ, हामीले सुरुमा भनेको थियौँ नि, हु क्वेसन हो कि होइन? यहाँ को आउँदैछ भन्दा अब यहाँ बोर्डमा देखाए जस्तै यो हुबाट हो। हुबाट हामीले क्वेसन बनाउनु थियो। WHO हु, को अथवा कसले भन्ने हुन्छ नि त होइन? त्यस कारणले यहाँ को आउँदैछ भन्दा अब हामीले हु क्वेसन। ल, को आउँदैछ भन्दा के हुन्छ होला? WH word plus
Who is coming here?
WH word plus is am are plus subject plus V4. Who is coming here?
Here.
यहाँ को आउँदैछ भन्दा who is coming here? यहाँ को आउँदैछ? अब हामीले मेरो भाइ यहाँ आउँदैछ, प्रेजेन्ट कन्टिन्युअस भयो। मेरो भाइ, मेरो भाइ।
Brother.
My PROTH My brother is
My brother is coming here. HERE coming.
My brother is coming here. मेरो भाइ यहाँ आउँदैछ भन्दा my brother is coming here.
Present continuous भयो नि सर यो?
Present continuous, WH word plus is am are plus verb four भयो यो। Who is coming here? Who question. My brother is coming here. मेरो भाइ यहाँ आउँदैछ। तपाईँले कसलाई सहयोग गर्नुभएको छ? Present perfect.
Helped. Whom has you?
तपाईँले कसलाई सहयोग गर्नुभएको छ भन्दा तपाईँले भन्ने बित्तिकै युसँग have लाग्छ। Whom
Whom have you helped?
Whom have you helped? तपाईँले कसलाई सहयोग गर्नुभएको छ? मैले मेरा साथीहरू र आफन्तहरूलाई सहयोग गरेको छु। I have
My friend.
Friends and
I have helped my friend
I have helped
and relative.
Yeah, RELATIVES, relatives. I have helped my friends and relatives. मैले मेरा साथीहरू र आफन्तहरूलाई सहयोग गरेको छु। हुम क्वेसन हो, हामीले अघि हुम भने हो नि नम्बर वानमा हु क्वेसन, WHO हु भनेको को अथवा कसले। Who is coming here? यहाँ को आउँदैछ भन्दा who is coming here? जस्तो हामीले who is coming here, हामीले हु क्वेसन भन्यो। अब दोस्रोमा हुम हो कि नि, हुम हो नि, WHOM हुम भन्यो।
हजुर। कसलाई।
कसलाई भन्दा हुम हुन्छ। त्यस कारणले here तपाईँले कसलाई सहयोग गर्नुभएको छ? WH word plus has have plus subject plus V3, present perfect. तपाईँले कसलाई सहयोग गर्नुभएको छ? एकको एकाएकी लाग्यो भने यसरी क्वेसन बन्छ। Whom have you helped? Whom have you given money? तपाईँले पैसा कसलाई दिनुभएको छ? Whom have you sent? तपाईँले कसलाई पठाउनु भएको छ? Whom have you loved? तपाईँले कसलाई माया गर्नुभएको छ? यसरी whom have you given, whom have you helped, whom have you भनेर हामीले क्वेसन बनाउन सक्छौँ। मैले मेरा साथीहरू र आफन्तहरूलाई सहयोग गरेको छु भन्दा subject plus plus अब्जेक्टमा I have helped my friends and relatives.
I have
कसको किताब टेबलमा छ? हुज। ल, अब हामी थर्डमा आयौँ। नम्बर थ्रीमा के थियो हामीसँग? WHOSE whose थियो। हुज भनेको कसको। ल, whom have you helped? त्यसै गरी next one, Urmila ma'am, thank you so much. ल, हामीले नेक्स्ट हुम, कसको किताब टेबलमा छ भन्दा हुज, not whom, whose. ल, के हुन्छ होला? कसको किताब?
Whose book is on the table?
Is on the table. Is on the table.
Table. Whose book is on the table?
कसको किताब टेबलमा छ? कसको किताब टेबलमा छ भन्दा whose book is on the table. यसरी नम्बर थ्री हुज क्वेसन। हुज भनेको कसको। Whose book is on the table. मेरो साथीको किताब टेबलमा छ। मेरो साथी my friend my friend book
My friend is on the is on the table. My friend book
my friend's book, FRIENDS, My friend's book is on the table. Book is on the table.
Sir, त्यहाँ माथि साथीको मात्रै लागेको छ त, तल फेरि एस कसरी थपियो?
यहाँ साथीको बनाउँदाखेरि फ्रेन्ड्स यस्तो एपोस्ट्रोफी एस थप्नुपर्छ म्याम।
को माथि को आयो भने एस थप्ने?
मेरो साथीको। अरू प्रोनाउनमा पर्दैन, my, your, his भन्दा पर्दैन। जस्तो नाउनमा पर्छ। जस्तो रामको भन्नु पर्यो भने हामीले रामको भन्दाखेरि राम्स भन्नुपर्छ। जस्तो रामको भन्नु पर्यो, रामको भन्दाखेरि हामीले राम्स होइन। मेरो साथीको भन्दाखेरि, मेरो साथीको भन्दा के भयो? My FRIEND apostrophe S. साथीको भन्दाखेरि यसरी एपोस्ट्रोफी एस लगाइन्छ।
को दियो भने एस थपिँदो रहेछ।
एपोस्ट्रोफी एस भन्छ यसलाई। यस्तो कमा जस्तो छ नि, यसलाई एपोस्ट्रोफी भन्छौँ हामी। रामको, हरि नाउनको पछाडि एस लाग्छ, तर प्रोनाउनको पछाडि लाग्दैन। फेरि मेरो भन्दाखेरि त फेरि MY my मात्र हुन्छ। मेरो, उसको भन्दाखेरि my, my भनेको मेरो, योर भनेको तिम्रो, यस्तोमा लाग्दैन। माई मेरो, ओयुआर our हाम्रो, होइन? त्यस्तै गरेर YOUR your तिम्रो, यस्तोमा लाग्दैन, तर नाउनमा चाहिँ लाग्छ। अब हामीले नाउन र प्रोनाउन अलिअलि पढ्नुपर्छ। यसलाई हामी सरस्वती हेरौँ, पछि फेरि नाउन प्रोनाउनहरू सब्जेक्टको रूपमा प्रयोग हुने वर्डहरू के के हुन् त्यसलाई पनि हामी पढौँला। यसरी my friends book, मेरो साथीको किताब भन्दा यहाँ एपोस्ट्रोफी एस लाग्छ। तपाईँ के गर्दै हुनुहुन्छ भन्नु पर्यो भने अब हामी नेक्स्टमा के थियौँ? नम्बर 3मा वाटमा छ। WHAT what भनेको के,
What भनेको के?
के भन्ने अर्थ लाग्छ। What भनेको के, तपाईँ के गर्दै हुनुहुन्छ? My friend's book is on the table. Thank you Urmila ma'am, Urmila right. ल तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ के What are you doing?
What are you doing?
What are you doing?
के गर्दै हुनुहुन्छ? What are you doing? यो WH word plus is am are plus subject plus V4 भयो। म अङ्ग्रेजी सिक्दैछु।
I am learning.
I am learning.
English.
I am learning English.
I am learning English. यसरी subject plus is am are plus V4 भयो। म अङ्ग्रेजी सिक्दैछु। I am learning English. अब वाट पछि WHICH which थियो हामीसँग। WHICH which भनेको कुन, which भनेको
Which भनेको कुन?
ओके, तपाईँलाई कुन देश मन पर्छ? तपाईँलाई कुन देश मन पर्छ?
Which country you like?
Which country do you like?
Which country do you like? Which country
Do you like?
Do you like?
Do you
मन पर्छ। Which country do you like? WH word which country, यसरी WH word plus do does.
WH word
Which country do you like?
plus
तपाईँलाई कुन देश मनपर्छ? ल, मलाई नेपाल मनपर्छ।
I like Nepal.
I like.
Like Nepal. Like Nepal.
Nepal.
Nepal मनपर्छ भन्दा I like Nepal. मलाई नेपाल मनपर्छ। अब
Sir, what's your country भन्नु र यो which country do you have एउटै हो?
एउटै हो। विचमा सामान्यतया दुईटा मध्ये एउटा छान्दाखेरि विचको प्रयोग हुन्छ।
हजुर।
वाटको प्रयोग खुल्ला question, what's your favourite country? What र which question हामीले युज गर्न सक्छौँ। विच पछि where, WHERE where question, कहाँ, जस्तो तपाईँले उनलाई कहाँ भेट्नुहुन्छ?
Where.
तपाईँ उनलाई कहाँ भेट
Where him.
Where where do you
Do you meet meet him?
Where do
Where do you meet her?
उनलाई हर हर
Her हुन्छ कि him हुन्छ?
Him.
उनलाई भने नि त, उसलाई भन्दा हिम, उनलाई भन्दा हामीले where do you meet?
A Her.
तपाईँ उनलाई कहाँ भेट्नुहुन्छ?
म उनलाई पार्कमा भेट्छु।
Her.
I meet her at park.
I her In the park.
At park. I meet her at पार्कभित्र भन्नु पर्यो भने इन the park पनि हुनसक्छ। I meet her in the park. अब म उनलाई पार्कमा भेट्छु। I meet her at park. म उनलाई पार्कमा भेट्छु। I meet her at park. तपाईँ अफिस कहिले जानुहुन्छ?
When do you go to office?
अब हामीले when, yes, when question. जस्तो हामीले योभन्दा अगाडि WHO हु भनेको को अथवा कसले, WHOM हुम कसलाई, WHOSE whose कसको, WHAT what के, WHICH which कुन, WHERE where कहाँ। अब हामी यहाँ छौँ WHEN when, when भनेको कहिले।
कहिले।
कहिले। तपाईँ अफिस कहिले जानुहुन्छ?
When do you go to office?
Do you go to the office? When do you go to the office? तपाईँ कहिले अफिस जानुहुन्छ अथवा द नलगाउँदा पनि हुन्छ। When do you go to office? तपाईँ कहिले अफिस जानुहुन्छ? तपाईँ कहिले घर जानुहुन्छ? उहाँ कहिले आउनुभयो? When did he
When go to home?
When did he come? उहाँ कहिले आउनुभयो?
When did you come?
Come, तिनीहरू कहिले आउनेछन्? When will they come? What will they do? तिनीहरूले के गर्नेछन्? यसो when भनेको कहिले भन्ने अर्थ लाग्छ। तपाईँ अफिस कहिले जानुहुन्छ भन्दा when को प्रयोग गर्नु। म अफिस 9 बजी जान्छु।
I go to office at 9.
I go to office at 9. Yeah.
I go
I go to office
Office
at 9
9 o'clock.
9 AM भन्दा भयो होइन। I go to office at 9 AM.
तर ओ क्लक कस्तोमा लाग्छ?
सर,
जस्तो हामीले अब कहिले उठ्छौँ भने होला, जस्तो 6 ओ क्लक भन्छौँ त, त्यो र यो 9मा।
9 ओ क्लक त्यसरी भन्दा हुन्छ। ओ क्लकको ओ क्यापिटलमा लेख्नुपर्छ हामीले होइन, ओसी एलओसिके ओ क्लक भन्न पनि सकियो।
हजुर।
Or small.
अब सामान्यतया 9 AM राख्यो भने ओ क्लक राख्ने गरिँदैन। 9 AM भन्ने बित्तिकै अथवा कहिलेकाहीँ हामीले I go to office at 9 मात्रै भने पनि बुझिन्छ, एट 9 AM भन्दा पनि बुझिन्छ। जस्तो how old are you भन्यो भने I am भनेर I am यति इयर्स ओल्ड भन्नै पर्छ भन्ने छैन। I am 30, I am 28, I am 29, I am 40 भन्न सकिन्छ। I am 40 years old, I am 35 years old नै भन्नुपर्छ भन्ने छैन। I am 40, I am 30, I am 29, I am 39 मात्रै भन्ने पनि गरिन्छ। त्यसै गरेर तपाईँ अफिस कहिले जानुहुन्छ, when do you go to office भन्दा हामीले म अफिस 9 बजी जान्छु भन्दा I go to office at 9 पनि हुन्छ, 9 AM भन्दा पनि हुन्छ, 9 ओ क्लक भन्दा पनि हुन्छ, 9 बजे, अर्थ एउटै हो।
सर, यो जस्तो हामी तपाईँको अफिसको ठाउँमा तपाईँ घर कहिले जानुहुन्छ भन्दा यो गो टु होम नै गर्न मिल्छ कि गो होम मात्रै गर्नु पर्छ sir?
Go to home.
हामीले ख्याल के गर्नु पर्यो भने केही वर्डहरूमा टु लाग्दैन, खासमा स्थानको अगाडि टु लगाउने हो। जस्तो when do you go, okay, Do you go to office, Do you go to Hospital, campus, church, temple, mosque, market, Dailekh, Kathmandu, Surkhet, Pokhara, ठाउँको अगाडि टु लाग्छ, तर पाँचवटामा टु लाग्दैन।
When go home हुन्छ। के हुन्छ? Go home.
एबिआरओएडी अब्रोड भनेको विदेशमा टु लाग्दैन,
होममा।
टु हुँदैन यहाँ। When do you go abroad?
Abroad, home, there, हेयरमा लाग्दैन भन्ने जस्तो
परदेशमा लागेन, परदेशमा लागेन, घरमा लागेन, घर जाँदा परदेश जाँदा लागेन, यहाँ उहाँ, here दियरमा टु लाग्दैन।
के? Here, there. Abroad, home, here, there.
Abroad, he goes home. त्यसै गरी here, जस्तो here comes र गोज भनौँ, he comes here, he comes to Kathmandu हुन्छ भने he comes here, हियरमा लाग्दैन। त्यसै गरी he goes to Kathmandu हुन्छ, तर he goes there भन्दा लाग्दैन। अब्रोड, होम, here, दियरमा हामीले we do not use to, यिनीहरूको अगाडि टुको प्रयोग हुँदैन। अन्यथा अरू स्थानको अगाडि we should use to, हामीले टु लगाउनै पर्छ अरू ठाउँमा।
यो चारवटा शब्द पनि नलाग्ने भयो।
यो चार, अर्को पनि छ सर, पाँचवटा हो। के छ? अब्रोड, होम चारवटा भयो। Home, here, there, home, here, there, abroad, home, here, there, चारवटामा नलगाउने। ल, यसरी हामीले होमको अगाडि लाग्दैन। त्यसरी when do you go to office, when do you go to temple, go to temple, go to भनेर कुनै पनि हस्पिटल हुनसक्छ, go to bus park, go to railway, go to market हुनसक्छ।
market,
तर go abroad, go home, go here, come here, go there, यस्तो अवस्थामा यिनीहरूको अगाडि लाग्दैन है त। यसलाई हामीले यसो सम्झिन सक्छौँ हामीले यसलाई। नेक्स्टमा हामीले म अफिस 9 बजी जान्छु भन्दा I go to office at 9 o'clock. अब खासमा अफिसको अगाडि पनि द लगाउनु पर्छ अफिस, तर कहिलेकाहीँ अफिसले स्थान जनायो भने द नलगाउँदा पनि हुन्छ। अन्यथा अफिस, सिनेमा र थिएटर भन्ने वर्डको अगाडि सधैँ दको प्रयोग हुन्छ। अफिस कार्यालय, सिनेमा फिल्म हल र थिएटर भनेको कुनै एउटा नाच घर हुन्छ नि, सार्वजनिक मञ्च, त्यस्तोलाई थिएटर भन्छ। त्यस्तो मञ्च अथवा कुनै कार्यक्रम गर्नको लागि बनाइएको विशेष मञ्चलाई थिएटर भन्छ, THEATRE। त्यस्तो थिएटर, अफिस र CINEMA सिनेमाको अगाडि दको प्रयोग गर्ने भन्छ ग्रामेटिकल रुलमा। र कहिलेकाहीँ यो अफिसले स्थान बुझायो भने द प्रयोग नगर्दा पनि हुन्छ। I go to office at 9 o'clock. त्यसरी तिनीहरू किन हाँस्दैछन्? अब हामी नेक्स्टमा वाइमा छौँ है त। तिनीहरू किन हाँस्दैछन् भन्दा WHY why, why भनेको किन,
Why, why are they laughing?
Why are they laughing? तिनीहरू किन हाँस्दैछन् हामीले why are they laughing, why are they
Laughing.
तिनीहरू किन हाँस्दैछन्? तिनीहरू जोक सुनेर हाँस्दैछन्। They are,
They are laughing at the joke.
yeah, laughing to hear the joke, to hear
To hear.
joke भन्दा पनि हुन्छ, टु here a joke भने पनि भयो। They are laughing to hear the joke, तिनीहरू जोक सुनेर हाँस्दैछन्। जोक भनेको चुटकिला भन्छौँ नि हामी, कसैले ठट्टा गर्ने, मान्छेलाई हँसाउने होइन गर्छन् नि कोही मानिसहरूले, त्यस्तो जोक, तिनीहरू जोक सुनेर हाँस्दैछन्। They are laughing to hear the joke. यसो why question, जस्तो why do you learn English, why did they come here, तिनीहरू यहाँ किन आए, why do they go to Pokhara, तिनीहरू पोखरा किन जान्छन्, एन्ड सो अन। WHY why भनेको किन। अब त्यसै गरी नेक्स्ट वान how, कति, कस्तो, कसरी, तिनवटा यसको अर्थ लाग्छ। डब्लुएच वर्ड यति 9वटा हो। हामीले यो 9वटा डब्लुएच वर्डबाट राम्रोसँग क्वेसन बनाउन सिक्यौँ भने र आन्सर दिन सिक्यौँ भने हामीले इङ्ग्लिसमा कसरी कुरा गर्ने, how to talk in English भन्ने कुरा राम्रोसँग हामीलाई यो ज्ञान भयो भने we can talk in English, हामी इङ्ग्लिसमा कुराकानी गर्न सक्छौँ, क्वेसन एन्सर गर्न सक्छौँ। त्यो पुल कति लामो छ भन्दा हामीले how लङको युज गर्छौँ। कति लामो, कति गहिरो भन्दा how deep. Okay,
Is that
how long is that
right?
that bridge,
Bridge.
That bridge, यो पुल कति लामो छ।
How long is that bridge?
हामीले It राखेर उत्तर दिन सक्छौँ, it is भन्न सक्छौँ। द्याट ब्रिजलाई हामीले इटमा लिन सक्छौँ।
It is
It is, okay, it is,
it 115 meter long.
it is, Yeah, it is 1 meter long, 100 long, it is 150 meter long.
It 115 long.
यो 150 मिटर लामो छ। तपाईँ अफिस कति पटक जानुहुन्छ?
How often do you go to office?
How often do you go to office?
Do you go to office?
Often do you go to office?
कति पटक जानु? Often do you go to office?
When भनेको र how often भनेको फरक छ। When do you go to office भनेको तपाईँ कहिले अफिस जानुहुन्छ। How अफनले यसले बारम्बारता जनाउँछ। How often go to office, जस्तो म दैनिक अफिस जान्छु भन्नु पर्यो भने यो how often question हुन्छ।
पटक।
कति बजे भन्दा वेनको प्रयोग अथवा what टाइमको प्रयोग, एट what time question पनि भन्छ। At what time do you go to office अथवा when do you go to office भन्न सकियो। तर कति पटक डेली जानुहुन्छ कि अथवा कहिलेकाहीँ जानुहुन्छ कि नियमित रूपले जानुहुन्छ कि अथवा प्रायः जसो जानुहुन्छ कि बढी जसो जानुहुन्छ कि भन्दा हामीले क्वेसन सोध्नु पर्यो भने how अफनको प्रयोग गर्छौँ। म दैनिक अफिस जान्छु भन्दा I go to office daily, simple present. I go to office.
I go to office.
म दैनिक अफिस जान्छु।
दैनिक हो, दैनिक भनेपछि एभ्री डे।
एभ्री डे प्रत्येक दिन, डेली भनेको दैनिक, कुरो एउटै एउटै हो। एभ्री भनेको प्रत्येक, डे भनेको दिन, प्रत्येक दिन भन्दा एभ्री डे, दैनिक भन्दा डेली। उसलाई अहिले कस्तो छ? यसरी हाउको अर्थ कति, कस्तो, कसरी भन्यौँ नि हामीले। How means हामीले के हुन्छ भन्यौँ त? कति, कस्तो, कसरी। कति, कस्तो, कसरी भन्दा हाउको प्रयोग हुन्छ। जस्तो how long, कति कति लामो भन्दा how लङको प्रयोग भयो, कति भन्ने अर्थ लाग्यो हाउको। कति पटक जानुहुन्छ भन्दा यहाँ हाउको अर्थ कति भन्ने नै भयो, how often. अब कस्तो भन्दा पनि how नै युज हुन्छ। कतिपयले हामीले कस्तो भन्दा why भनिरहेको हुन्छ, कसरी भन्दा why. तपाईँ कसरी जानुहुन्छ भन्यो भने विद्यार्थीहरूलाई सोध्यो भने why, why do you, why हुन्छ होला भनिरहेको हुन्छ। त्यसैले झट्टै हेर्दा उस्ता उस्तै लाग्छ, how र वाइमा हामी झुकिन्छौँ कहिलेकाहीँ। त्यसैले कति, कस्तो, कसरी भन्दा why होइन, हामीले how नै प्रयोग गर्नुपर्छ। उसलाई अहिले कस्तो छ? अब यो WH word is am are plus
How is How is now?
Now, yeah. How is he now? उसलाई अहिले कस्तो छ? ऊ ठिकै छ। He's fine.
Is fine.
He's fine. ऊ ठिकै छ। How is he now? उसलाई अहिले कस्तो छ? He's fine. ऊ ठिकै छ। त्यसरी कसरी भन्दा पनि हाउको नै प्रयोग हुन्छ। भनेपछि कति, कस्तो, कसरी। अघि 9 नम्बरमा कति थियो, यो त्यो पुल कति लामो छ? How long is that bridge? It is 150 meter long. यो 150 मिटर लामो छ। तपाईँ अफिस कतिपटक जानुहुन्छ भन्दा how often, how often do you go to office? म दैनिक अफिस जान्छु। I go to office daily. I daily go to office भन्दा पनि हुन्छ। उसलाई अहिले कस्तो छ? How is he now? ऊ ठिकै छ। He is fine. तिमी पोखरा कसरी जाँदैछौ? अब कसरी भयो होला त? यहाँ पनि how नै।
कसरीमा पनि।
How
How are you going to Pokhara?
Are you going to Pokhara? त्यसैले हामीले हाउबाट how are you मात्रै हुँदैन कि how are you going to Pokhara, how are you going to Mustang? तपाईँ कसरी मुस्ताङ जाँदै हुनुहुन्छ? How are Jumla?
How are you To Kathmandu?
तपाईँ जुम्ला कसरी जाँदै हुनुहुन्छ? How are you going to Jumla? म त्यहाँ बसमा जाँदैछु। How are you going to Mustang? म त्यहाँ बसमा जाँदैछु। I am
I am going by bus.
Yes, I am going there. I am going there by bus.
By bus.
म त्यहाँ बसमा जाँदैछु भन्दा I am going there by bus.
By bus, bike हुनु।
यसरी हामीले खासमा यो होमवर्कमा 9वटा डब्लुएच वर्ड सबै आएको छ। डब्लुएच वर्डभरि सबै आएको छ। हामीले डब्लुएच वर्डबाटै, यो डब्लुएच वर्ड बाहेक अरू वर्डहरू छैन क्वेसन सोध्नको लागि डब्लुएच वर्ड्समा। यिनीहरू नै डब्लुएच वर्ड्स हो। हो, यसलाई हजुरहरूले यसलाई नै हामी आगामी दिनमा पनि प्र्याक्टिस गर्छौँ। होमवर्क सोल्युसन के छ, आज यति नै गरौँ त, समय त।
हुन्छ सर।
यस हजुरहरूले अब
हुन्छ सर।
आज यति गरौँ र यो डब्लुएच वर्डहरू छ, यसलाई मजासँग हजुरहरूले सम्झेर सेन्टेन्स बनाउने प्रयास गर्नुहोला। होमवर्क आउँछ। अनि अगाडिको भिडियोहरू पनि दोहोऱ्याएर हेर्नुहोला।
यसलाई हेरेपछि हामीले कसरी क्वेसन बन्छ र कसरी आन्सर दिने इङ्ग्लिसमा, प्रेजेन्ट टेन्स, पास्ट टेन्समा सजिलो हुनेछ। ल, thank you so much, have nice time.
Thank you. Nice day.
Thank you, sir.
Thank you, sir.